इमेज च्यानलको लागि मिडिया हबको प्रस्तुति हास्य श्रृङ्खला सुल्टो।
उल्टो
उल्टो सुल्टो उल्टो सुल्टो उल्टो सुल्टो उल्टो सुल्टो भयो गुजुल्टो, उल्टो सुल्टो उल्टो सुल्टो भयो गुजुल्टो। एउटा यता डाक्छ अर्को उता भाग्छ, एकातिर ताक्छ अर्कोतिर लाग्छ, सिकार ताक्छ ढुकुर मर्न जान्छ कुकुर, यता लुखुर लुखुर उता दुगुर दुगुर, परालको अगुल्टो दियालोको पुल्ठो, तरुनीको छट्ट कपाल तन्नेरीको चुल्ठो, यस्तै यस्तै भएपछि हुन्छ है गुजुल्टो, आफ्नै कथा आफ्नै व्यथा हेर्नुस् उल्टो सुल्टो।
उल्टो
सुल्टो।
आज तिमीले यो के गरेको के?
होइन, के भन्छ यो भुपु बुढो, देखेन यहाँ बिहा गरेको?
होइन, किन छटपट्या?
तेरिका नछटिके चाहिँ म मादल ठोकेर नाचु त?
आज बिहेको रात नाता पनि भइहाल्छ नि।
मलाई टेन्सन भएको बेलामा तिमी धेरै कचकच नगर त, मेरो प्रेसर हाई भइसक्यो।
लौ न, प्रेसर हाई पो भन्न थाल्यो त बाबै। बिहेकै दिनमा सेतो लुगा लाउनु पर्ला जस्तो छ।
तिमी एकछिन चुप लाग न।
सुहाग रातको दिनमा त मिठा मिठा कुरा गरौँला भनेको त नकरा पो भन्छन् त बाबै।
सुहाग रातै अन्तिम रात होला जस्तो भइसक्यो।
तिम्रो बुढीले बिहा गरेर के भयो त? म आइहालेँ नि, आधी रात भइसक्यो, अब सुत्ने होइन?
यसो गर, तिमी सुत, म जान्छ।
ल, सुहाग रातको रातमा कहाँ बाहिर बाहिर जान्ला भने?
मलाई जान छ त म जान्छ, छोड न।
हुँदैन हुँदैन।
छोड भनेको।
हुँदैन भनेको।
छोड न।
सुहाग रातको रातमा जानु हुन्न के?
छोड न।
हेत्तेरी, हुँदैन के?
छोड न।
मेरी आमै छोडेर पो गयो बाबै।
अनि दुध खानुभयो त तपाईँले?
एकछिनपछि खान्छु, अलि तातो रहेछ।
दुध भनेको त तातो त खाने हो त, ताकत दिन्छ कि राख्छु हो र चिसो बनाएर खानुलाई।
कति माया गरेको धनमाया, कति माया गरेको धनु।
तपाईँको मलाई माया लाग्छ नि त, मैले माया नगरेर कसले गर्छ त तपाईँलाई?
पाखना भोलि उज्यालो त होस्, तँलाई मैले जानेको छ नि। ए धनमाया, होइन तिमीले त्यसो बुढो मान्छेसँग के बिहे गरेको?
ए तिमीले चाहिँ त्यो मङदुरी हो कि पङदुरीसँग बिहे गर्न हुने, अनि मैले चाहिँ नहुने?
अनि त्यसोमा बिहे गर भनेर तिमीले नै भनेको होइन?
तिमीले छोड्नु सक्दैन म भनेपछि के गर्नु त मैले? लु बिहे गर भन्यो, तिमीले पनि गर्यौ मैले पनि गर्यौ।
ए धनमाया, विपक्षीसँग कुरा नगर भनेको होइन मैले तिमीलाई।
आफै बोल्नु आउँछ त अनि के गर्नु?
अब बोल्नको लागि अर्को मान्छे ल्याएको छँदैछ नि, अबदेखि नबोल्नु।
हस्, तिमी भन्छौ भने हस् म बोल्दिनँ है।
अब जाने होइन त?
अनि हजुरले ब्रेकफास्ट खानुभयो त?
अब तिमीले भने जति चाहिँ मैले खान सकिनँ। त्यो भिजाएको चाना अनि चारवटा अन्डा एक ग्लास दुध चाहिँ खान भ्याएँ।
त्यतिले पुग्दैन क्या, भोलिबाट डाइट अलिक बढाउनु पर्यो, अलिक कमजोर रहेछ क्या तपाईँ।
हुन्छ, भोलिदेखि बढाइहाल्छु नि।
होइन, फेरि यो जरा किन पायो हाम्रो घरमा?
किन तपाईँहरूलाई बधाई दिन आएको नि, बधाई छ है तपाईँहरूलाई, बधाई छ।
ल ल धन्यवाद। होइन तँलाई मैले यो गनाउने झोल छोडिदियो भने होइन, त्यसको सट्टा दुध र दही खा भने होइन।
अब दही खाउँ भने बासी छ, दुध खाउँ भने उल्टी आउँछ। दही दुध त खानै हुँदैन भने मैले त।
ल ल घर जा।
घर जा, अलिकति पैसा देऊ नि त, बिहाको भोज पनि खाएको छैन, पैसा देऊ घरतिर जान्छु। ल
यसको त मैले ऋणै खाएको रहेछु नि। ल
ल हो, यसो गर न।
तपाईँ पनि कस्तो छ कि यस्तो हाम्रो खुसीको बेलामा पनि त्यसरी ऋण खाएको रहेछ भन्ने हो त। बरु यसो गर्छु, म पनि यता कता छ अलिकति थपिदिनु पर्यो, बिहा त मेरो पनि त हो नि। लु लु लु,
हो, यसो गर्नुपर्छ नि। ल यो पैसाले चाहिँ बिहाको भोज खाए सरह भयो है। आजको 6 महिना छोराको न्वारन पानी पास्नी पनि यो मुखले खानु पाओस्। ल जे होस्, ल अहिले लागेँ म है, ल जानु म, ल ल।
कहाँ जान लाग्यो बा?
कहाँ जानु, त्यो प्रेमनाथ बुढालाई बधाई दिउँ भनेर जान लागेको।
बधाई? ए साँच्चै बा, प्रेमनाथ बाले साँच्चै कि बे गरे हो?
प्रेमनाथ बुढाले गरेका होइनन्, धनमायाले चाहिँ गरेकी हुन्।
प्रेमनाथ बुढाले होइन, धनमायाले गरे रे।
हो त, प्रेमनाथ बुढाले बिहा गरेको भए घरमा ल्याएर राख्थे, अब धनमायाले बिहा गरी बुढालाई नै उता लिएर लगिनी।
बुढा उतै गएर बसेका छन् रे, उतै गएर बस्नु मिल्छ र बा?
धनमायाले बिहा गरेपछि उतै बस्नु परेन नि त। अब बुढाको छोरालाई पनि लैजाने भनेका छन्।
पुन्टेलाई पनि उतै लैजाने रे। ल बा, तपाईँ पनि एउटा टन्न सम्पत्ति भएकी आइमै खोजेर बे गर्नुहोस् त।
ए काका, मैले किन बिहा गर्ने?
ल कस्तो कुरा गर्नुहुन्छ, तपाईँले बिहे गर्नुभयो भने उता पुन्टेलाई जस्तै मलाई पनि उतै लगेर राख्छन् कि भनेर नि बा।
चुप, व्रता कुरा गर्छ। ल म बुढालाई भेटेर आउँछु।
मान्छे गान्ठे भए पनि भाग्य त लिएर आएकै हो पुन्टेले।
त्यति दुध र यति स्याउ त तपाईँले खाइसक्नै पर्छ है।
यति धेरै माया नगर न।
तपाईँले माया नगरेर मैले कसलाई गर्नु त?
घाँस खाने के छ हालखबर?
सब ठिक छ।
ल ल बसो बसो बसो। ल्या, म त आउनुहुन्न होला भन्ठानेको।
अब बिहा गरेदेखि तपाईँलाई भेटघाट भएन, अब बिहाको पनि यसो बधाई दिउँ भनेर आएको नि।
ल धन्यवाद।
लौ न, हामीलाई बधाई दिन आएका होलान् भनेको त अरूलाई पो बधाई दिए त भाइ यी घोषले त।
अर्काको घरबार बिगारेर आउनेलाई कसले बधाई दिन्छ?
ल ल विपक्षीसँग धेरै नबोल्नुहोस्। ल बरु यो फलफुल खानुहोस्।
ओहो, हेर्नुहोस् प्रेमनाथजी, यस्तो चिसो फलफुल खाँदाखेरि बुढेसकालमा निमुनिया आउन सक्छ, नखानुहोस्। ल ल ल, हेर दुई दिनमै बुढा त मोटाइसकेछन्।
के गर्नु त, अब खाएन भने गाली गर्छिन् धनुले।
धनु? को धनु?
धनु क्या, धनमाया, मायाले म धनु भन्छु।
अनि म चाहिँ उहाँलाई मायाले प्रेमु भन्छु।
ल ल, तपाईँहरू दुईजनाको दाम्पत्य जीवन सुखमय रहोस्, कुनै शत्रुको नजर नलागोस्।
होइन, कति छक्क परिरह भने हिँड जाउँ।
ल ल यो स्याउ खाएर जाउँ। ल नखाने रे, ल खाउँ।
उल्टो सुल्टो।
ओए, यिनीहरू किन हाँसेको हामीलाई देखेर?
हाम्रो जोडीलाई देखेर डाँड गरेका होला नि, हामीलाई के। जाउँ। लौ न, यो पाडा कान्छीले के हेरे यस्तो?
बाँच्न पर्छ, अनेक देखिन्छ भन्थे, हो रहेछ।
लौ न, आफूले चाहिँ बुढो इन्सपेक्टरसँग बिहा गर्ने, अनि मैले बिहा गर्दाखेरि चाहिँ बाँच्नुपर्छ अनेक देखिँदो रहेछ भन्ने।
तिमीले लाउरेसँग बिहे गरेर अनेक देख्न पर्छ भने हो त।
अनि के अनेक देख्नुपर्छ भनेर भनेको त? यसमा अचम्म मान्नुपर्ने कुरो के छ?
अचम्म मान्नु परेन त, आफ्नो श्रीमतीलाई प्रेमनाथ दाइले अँगालो हालेको कसरी हेर्न सकेको होला, त्यही अचम्म लाग्यो भने।
ती प्रेमनाथ दाईले अँगालै मार्न सक्दैनन्।
किन अँगालो मार्न सक्दैनन्?
अँगालो मार्न हात चाहिन्छ, तिनको एउटा हातै चल्दैन। जाउँ हिँड लाउ। अब यस्ता कुरा सुन्यो भने हाम्रो सम्बन्ध नि चाइनिज सामान बिग्रे जस्तो चाँडै बिग्रिन्छ।
14 माथि पहिला जानेलाई बधाई दिउँ त।
साके तिमी पनि जाऊ न।
मलाई पहिला जा भने।
लौ न, रुन पो थालिन्, यहाँ बसिराख्नु ठिक छैन, जाउँ जाउँ।
तिमी आयो, ल बस। तिमीलाई चिया खान मन लागेको भयो नि, भित्र गएर बना लिएर आऊ।
भित्र गएर चिया पकाउँदा अस्ति तिम्रो बुवाले लखेटे जस्तो लखेट्नु भयो भने के गर्नु नि?
बुवा भए पो लखेट्नु नि।
कहाँ जानुभयो?
बुवा त पहिला जानुभयो।
पहिला जानुभयो अरे? लोग्ने मान्छे नि पहिला जान थालेर? म तिम्रो कुरा बुझिनँ नि।
बुवाले बिहे गरेर आमाकै माइतीमा बसे भने क्या?
ए, पहिला हाम्रो बिहे हुन्छ भन्दा भन्दै बुवाको पो बिहे भयो?
हो भने अब हाम्रो बिहे हुन्छ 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 भन्दा भन्दै बुढाले पालै मिच्दै।
तिम्रो बुवा अब उतै बस्ने हो र?
कहाँ बुवा मात्रै, मलाई त आमाले उतै लैजान्छु भन्नुभएको छ अरे। ल हिँड जाउँ।
कहाँ जाने?
अब बुवा कस्तो भए दुब्लाएको मोटा हेर्न जानु परेन, फेरि छोरा आएन भने रिसाउलान् फेरि बुवा।
हे भगवान, जसको अनुहार देख्न नपरोस् भनेको त्यसकै अनुहार देख्यो। मान्छेलाई लाज शरम नभएपछि जे गरे पनि हुन्छ।
होइन ओइ, हामीले त्यस्तो लाज लाग्ने काम के गर्यौँ?
अरू केही होइन, हामीले हात समातेर हिँडेर देखेर डाँडो गरेर रिसले जलेका होलान् नि, आफूले हात समात्न सकेन। अनि
के सोच्या तिमीले? तिमीलाई यसरी हात समातेर हिँड्नु पर्यो भने त यो हातलाई सिलौटामा राखेर काच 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 खिचिदिन्छु, बुझ्यौ?
नपाएपछि त त्यही भनेर भए पनि चित्त बुझाउनु परिहाल्यो नि, होइन त माधुरी?
त्यही त, फ्याउरोले अङ्गुर खान पाएन भने अमिलो छ भनेर चित्त बुझाउँथ्यो अरे क्या। जाउँ जाउँ जाउँ, हामीलाई सपिङ गर्न ढिलो भइसक्यो। जो पाए त्यो ऐरा गैरासँग बोलेर बस्ने होइन यहाँ।
ल ल भयो भयो भयो, अब दुवै जोडी सपिङ गर्न गए भइहाल्यो नि। ओ त्यहाँ हेर्नु त प्रेमनाथ गरेर हिँडिरहेछ।
कोही छ? हानिदिन्छु म। कोही छ?
ओ त्यो जड्याले जाँडे खाए पनि त्यसको इज्जत छ, तपाईँको छैन। आफ्नै श्रीमतीले आफ्नै घरमा जाँड ल्याएर राख्दा पनि टुलु हेरेर बस्ने, म भए डाँडमा पानी तताएर चट्ट खनाएर मरिदिन्थेँ।
लौ न, आजै छोडपत्र होला जस्तो छ बाबै। ल ल हिँड जाउँ। होइन सपिङ गर्ने भने होइन।
अब के को सपिङ गर्ने? यता गए पनि जिस्काउँछ, उता गए पनि जिस्काउँछ, पछि गर्ने सपिङ सपिङ।
त्यस्तो जिद्दी नगर न धनु।
तपाईँ चुप लागेर बस्नु न, जसरी भए पनि दुई चारवटा सन्तान त पाउनै पर्यो नि।
अब मैले नपाउनु कहाँ भन्या हो र? छोरा भए पनि छोरी भए पनि एउटा मात्रै पुग्छ भन्या त हो नि।
कस्तो कुरा गर्नुभएको हजुरले? अब सम्पत्ति नभए पो कसरी पाल्नु कसरी हुर्काउनु भन्नु? सम्पत्ति जति पनि छँदैछ, जति पाए पनि भइहाल्यो त।
अनि त्यो लन्डनको घर मेरो छोरो त्यो पुन्टेलाई पास गरिदिने भन्या होइन?
हो त, त्यो पास गरिदिउला नि, के छ र?
गाह्रै पर्ला लन्डनको सम्पत्ति अरूलाई दिनलाई त। बर्माको लडाइँ लडेर कमाएको सम्पत्ति हो मैले।
भएभरको सम्पत्ति मेरो नाममा छ, मेरो नाममा भएको सम्पत्ति म जोसुकैले दिउँ। होइन यो भुबुवाहरूलाई चाहिँ के मतलब भनेको? होइन त बाल बाल बुढो।
त्यही त,
खै अर्को हात देऊ न भनेको,
अर्को चल्दैन के?
हेत्तेरिका कस्तो कस्तो बुढोसँग बिहा गरेछ। खै यो लु त।
लौ न, सम्पत्ति त यिनको नाममा पो छ भन्छन् त। लाउ।
होइन होइन, डराउनु पर्दैन, लन्डनको घर मेरै नाममा छ, यिनले त्यसै भनेको हो।
ल ल, यो सम्पत्तिको कुरा पछि गरौँला, अहिले कतिवटा सन्तान जन्माउने हो त्यो डाक्टरसँग एकछिन सल्लाह गर्न जाउँ।
लु न त लु, जाउँ न त, आफूलाई यहाँ कस्तो हातर भइसक्यो तेल गाँस्नको लागि, जाउँ न त लु।
लु जाउँ।
होइन है छोरी, यो तेरो आमाले के भनेको हो? यो उमेरमा छोराछोरी जन्माउने कुरा गर्दैछ त।
आच्छा लौ, यो त असाध्यै खुसीको कुरा हो नि बा। अब यो उमेरमा आएर मैले भाइ बहिनी पाउने भएँ।
आच्छे, के भन्छ यो छोरी? ए ज्वाइँ, तिमी किन चुप लागेर बसेको? कमसेकम तिमीले त केही बोल।
म के बोलौँ, अब बच्चा पाउने नपाउने सासु आमाको अधिकारको कुरा हो।
यहाँ सबजना मिलेको छ, त्यो कुरा मलाई मात्रै थाहा छ।
लाओ, पर्ख न, म पनि आउँछु।
बुढेसकालमा राम्री केटी देखेर बिहे गरेको टोक्नु न बोक्नु भयो बुढालाई। दुईटी बिहे गर्यो भने यस्तै हालत हुन्छ।
तपाईँ आफू चाहिँ नि कुन चाहिँ ड्याङको मुला हो र?
म राम्रो ड्याङको मुला हो। दुईटी ल्याएपछि मिलाएर राख्न सक्नुपर्छ। यसरी मिलाएर राख्न कला पनि चाहिन्छ। कला भएन भने गलाको पासो हुन्छ दुइटै।
लु लु, तपाईँसँग मात्रै छ कला।
किन थाहा नपाउनु, सबै कुरा थाहा भइसके।
होइन, के कुरा थाहा पाउनु भयो भने?
लाउरेले माधुरीले लग्यो, लाउरेको श्रीमतीले प्रेमनाथसँग बिहे गरी, यही कुरा थाहा भयो भने होइन, प्रहरी हो, सबै कुरा थाहा हुन्छ।
सबै कुरा थाहा हुने भए त्यो बालिका बलात्कार गरेर मारिदिने को रहेछ त्यो पनि भनिदिनुहोस् न। त्यो 33 किलो सुनकाण्डाको नाइके को रहेछ त्यो पनि भन्दै हुन्थ्यो। सरकारी जग्गाहरू बेच्ने नाइके को को हुन् त्यो पनि भन्दै हुन्थ्यो।
तिमीले मलाई घरमा गएर गाई चराएर बस भन्न खोजेको कि के हो?
कहाँ मैले घरमा गएर गाई चराएर बस्नु भनेको त? ती तस्करीको नाम के के हो त्यो पो भनिदिनु भने त।
तिनीहरूको नाम भनेपछि मेरो जागिर जान्छ, जागिर गएपछि घरमा गएर गाई चराएर बस्नु परेन। एउटाले बिहे गर्छ, बेकार हामीलाई टाउको दुखाइ।
कहाँ बे मात्रै गरे हुन् र? प्रेमनाथ बुढाले त सन्तान पनि जन्माउने भनेका छन् रे।
अरूले सन्तान जन्माउन् नजन्माउन् त्यतातिर ध्यान नदिनु के, आफूले कहिले जन्माउने त्यता चाहिँ ध्यान देऊ।
आलु जस्तो कालु।
उल्टो सुल्टो।
पाकना, तँ नक्सर बुढाले कसरी बच्चा पाउँदो रहेछ म पनि हेर्छ।
लौ न, प्रेमनाथले बच्चा पाउने हो र प्रेमनाथको बुढीले पो बच्चा पाउने हो त?
त्यो प्रेमनाथ बुढाको मैले अर्को हात पनि नभाँचेर छोड्छ र? त्यो घरमा त आओस् बच्चा पाउने।
पाउन देऊ न त, तिनीहरूले भन्दा अगाडि हामीले नै जुम्ला पाइदेऊ न, हुँदैन? किन छक्क पर्या? दुईटाले पुग्दैन।
कति फतर फतर गरेको, चुप लागेर बाँच्न सक्दैन।
लौ न, लभ गर्दाखेरि एकछिन बोलेन भने किन नबोल्या माधुरी भन्थे, अहिले त फतर फतर गरेको पो भन्न थाले बाबै। बेकारमा यी लाउसँग पहिला आएछु।
बेकारमा आएको जस्तो लागेको भएदेखि फेरि त जाउँ न त।
लौ न, मलाई त फिर्ता जा पो भने बाबै।
एकैछिन चुप लाग त, प्रेमनाथ बुढो आएको जस्तो छ, पखा है त।
ल, तपाईँ त एक्लै आउनु भएको छ, सासामा खोइ त?
अब तपाईँ घरमा गएर आराम गर्नुहोस्, म तपाईँको लागि फलफुल किनेर ल्याउँछु भनिन्, अनि म एक्लै आएको।
ए हुन्छ, तपाईँ आराम गर्दै गर्नुहोस्, हामी एकछिन बाहिर गएर आउँछौँ।
ए ल ल।
है
मौका यही हो लाउरे।
यति माया त गोपिनीले श्रीकृष्णलाई पनि गरेका थिएनन् होला घाँस खाने। ए घाँस खाने, हातमा पाइप लिएर के गर्न खोज्या? ढल सफा गर्न खोज्या?
होइन, तिमी जस्तो फोहोर सफा गर्न खोजेको। बुढेसकालमा अर्काको स्वास्नी लिएर गएर छोरो पाउने।
मैले त छोरी भए पनि हुन्छ भन्या हो, अब उनले नै छोरा नै पाउनुपर्छ भनिन्, मैले के गर्नु त?
अझै वार्ता बोल्छ बुढा, हँ? खुर्को धनमायालाई छोड्छ कि छोड्दैन? होइन भने म अर्को हात पनि फेरि चाहिँ नचल्ने बनाइदिन्छ, अनि थाहा पाउँछ।
दुवैजना तिमी नै राख्ने हो र? जुन भए पनि मलाई एउटा देऊ न।
मसँग न्युने खोजेको हो त तिमी बुढाले, म तिमीलाई नसित्तै छोड्दैन। पिको लागेको कुरा धनमायालाई भन्यो भने नि मैले तिमीलाई खानामा विष हालेर मारिदिन्छ नि।
अझ होइन, यो मान्छे बौला कि के हो? खुब हातमा पाइप बोकेर तलमाथि गरेर बसेको छ त, के गरेको भनेको?
माथि माकुराले जालो लागेको छ, देखेन? माकुराको जालो निकालेको।
ए परेको छैन मेरो घरमा जालो सालो कसैले निकाल्नुलाई, बरु कहाँ जानु छ गाई हुन्छ घर छोडेर। प्रेमु जाउँ भित्र।
जाऊ जाऊ।
ओ बहिनीको भाले पोथी लिएर कता?
तिमीलाई बहिनीको भाले नबन भने होइन, कुन दिन तिम्रो मुखसुक च्यातिदिन्छु। अनि
च्यात्या मुख यो भन्दा बढी कति च्यात्छौ हेरौँ त।
हेरौँ त लु।
होइन, यिनले तिमीलाई देख्यो कि बहिनीको भाले बहिनीको भाले मात्र भन्छन्, किन भन्छन्?
अब पहिले यिनको बहिनीलाई बिहे गर भन्दा गरिन, त्यही बेलादेखि भेट्यो कि बहिनीको भाले बहिनीको भाले भनेर जिस्काउँछिन् नि। हामी हिँड्न जाउँ।
बहिनीको भाले।
ल म तिमीलाई नै भेट्न जानला, तिमीलाई त बाटोमा ठ्याक्क भेट भयो।
ला मलाई किन भेट्न जान्ला?
के कसरी अगाडि बढ्ने भनेर सरसल्लाह गर्नु परेन?
के सल्लाह गर्ने भने मैले बुझिनँ नि।
ल भयो त, अब अस्ति मात्रै त्यत्रो कुरा गरे बिर्सक्यो तिमीले? तिम्रो भर पर्यो भने त दुःख पाउँछु मैले। त्यसै त्यो कालेले मेरो श्रीमती गतिली छैन भने होइन रहेछ। ल
मलाई गतिली छैन भने।
ए मैले के गरेको छ तिमीलाई रोको? के गरेको छ मैले तिमीलाई?
तिमीले भन्न खोज्या के?
ए मैले भन्नु खोज्या तिमी मसँग जाने कि नजाने?
ए जड्या, म तँसँग पहिला जाने खालकी देखिस्, जे पाइ त्यही बोल्छस्।
कि जान्छु भन कि जान्न भन, एउटा टुङ्गो त हुनु पर्यो नि। के छक्क परेर भने जान्न भने आफ्नै बुढी जिन्दाबाद। ल जा, मैले तिमीलाई मसँग हिँड भने हो त? पर्सि भैलो खेल्नलाई जाने कि नजाने टुङ्गो देऊ पो भने त। त्यही तिमी नजाने भए म मेरै श्रीमती लिएर जान्छु भने क्या। साँच्ची एउटा श्रीमती पाल्न त आफूलाई कस्तो गाह्रो भएको छ, उसलाई लिएर जान्छ भनेर मक्ख परेको होला।
मर्न नसकेको गडिया।
ओ त्यो जड्याले जाँडे खाए पनि त्यसको इज्जत छ, तपाईँको छैन। आफ्नै श्रीमतीले आफ्नै घरमा जार ल्याएर राख्दा पनि टुलु हेरेर बस्ने।
होइन, साँच्चै मैले गल्ती गरेकै हो त।
लु त हजुर यसो आराम गरेर बस्दै गर्नु, म गएर निवेदन दर्ता गरेर आउँछु है त।
हुन्छ, आजै लगेर दुवैलाई थुन्नुपर्छ, थुनेन भनेदेखि मेरो ज्यान तलमाथि पर्न सक्छ।
तपाईँले त चिन्तै नगर्नु, योलाई त आजै लगेर म कोचाइहाल्छु नि। मलाई त आएर तपाईँले एउटा निवेदन मात्रै हालिदिनु, बाँकी काम म गरिदिन्छु भनेको छ त्यो इन्सपेक्टर कालु पाँडेले।
ए हो, त्यो कालु पाँडे चुलबुल पाण्डे भन्दा पनि खतरा छ भन्ने सुन्या हो मैले।
हो त।
नमस्ते पाँडे सर।
नमस्ते नमस्ते।
म पो यसो त्यो निवेदन दर्ता गर्न जानु पर्यो भनेर लागेको त। लु हेर्नु त, इन्सपेक्टर साहब नै पो हाम्रो घरमा टुप्लुक्क आउनु भएछ त।
अब तपाईँलाई के दुःख दिनु भनेर म आफै आएको नि। खोइ त्यो निवेदन दिनु त, म आफै दर्ता गरिदिन्छु।
निवेदनसँगै मान्छे पनि लिएर जाउँ न साहब।
अब कुरा त तैँले गरे पनि ठिकै हो, बाउ बिहाको केसमा जेल पर्ने भइयो होला रे अब।
होइन, यो तिमीले के गर्नु लागेको धनमाया? अब तिमीले यसै भन्छौ भनेदेखि मैले त्यो माधुरीलाई आजदेखि छोडिदिन्छ। अब मैले माधुरीलाई छोड्ने हो भनेदेखि चाहिँ धनमायाले पनि त प्रेमनाथलाई छोड्नु पर्यो नि।
लु लु, त्यो मङदुरी हो कि पाङदुरीलाई छोड्ने नै हो भने म पनि आजै यो प्रेमनाथ दाईलाई छोडिदिन तयार छु। ल
ल ल, अब तपाईँहरूको कुरा मिल्यो होइन त?
मिल्यो।
ए धनु, यो छोड्ने कुरा नगर न, मेरो मुटु कमजोर छ के।
ए चुप लाग्नुहोस्, उसले छोड्छु भनेपछि के के ल्याङ ल्याङ गरिराखेको नि, मुटु कमजोर होस् कि किडनी कमजोर होस्।
कहाँ त्यसरी फिर्ता हुन्छ? बजारमा किनेर ल्याएको कपडा त फिर्ता गर्न सकिँदैन, मेरो भदैनी फिर्ता हुन्छ?
हेत्तिरी फुपू, कस्तो कुरो नबुझेको, किन रिसाएको त्यसै चाहिँ? अब मैले त्यत्तिकै फिर्ता गर्छ भनेको छ र तपाईँको भदैनीलाई चलन चल्तीमा जे छ जे आउँछ त्यसको बराबरको क्षतिपूर्ति तिरेर पो फिर्ता गर्छु भनेको छ त मैले।
ल ल, त्यसो भए ठिकै छ, धेरै त किन माग्नु, 20 लाख देऊ न त।
20 लाख? मान्छे मरेको त आजकल 10 लाख रुपियाँ रेट चलेको छ, तिमीलाई 20 लाख चाहिँ किन नि?
के रे, मरे मान्छेलाई 10 लाख रे? मरे मान्छेले त खानु पर्दैन, 10 लाख नै पुगिहाल्छ नि। जिउँदो मान्छेले त खानु पर्यो नि त, 20 लाख ठिक हुन्छ।
केही 20 लाख त कम भयो, बाँचुन्जेली त्यो 20 लाखले खान पुग्छ? महँगी यस्तो छ, मैले अस्ति दसैँमा एउटा धोती हालेको 6000 लियो।
20 लाखले पुग्दैन र फुपू?
कहाँ पुग्छ? भोलि तँलाई त्यस्तै ठुलै रोग लाग्यो भने कति पैसा खर्च हुन्छ भनेर तँलाई थाहा छ?
जतिसुकै वार्ता गरे पनि मैले 10 लाख भन्दा त 5 पैसा पनि दिँदैन।
ल ठिकै छ नि त। त्यसो हो भने मुद्दा राखेर आधा अंश ठाडै चिरेर लिन्छ होइन त फुपू?
हो नि।
मेरो नाममा सम्पत्ति छ र मुद्दा हालेर अंश लिनलाई? सम्पत्ति जति सबै धनमयको नाममा छ, लु जति मुद्दा हाल्नु छ हाले हुन्छ।
ल ल ल ठिकै छ नि त। कुरो तिमीले भने नि भएन, मैले भने नि भएन, कुरो ठ्याक्क बिचमा मिलाउँ। 15 लाख जतिमा कुरो मिलाउन त, होइन त फुपू?
त्यसो भनेदेखि चाहिँ अहिलेलाई मैले 10 लाख दिन्छ, 5 लाख चाहिँ पछि दिन्छ, हुन्छ कि हुँदैन?
अब के के चिज गरेर राख्नु? ल ल ल ल डन डन।
लु त्यसो भनेदेखि चाहिँ तिम्रो नामको म चेक लेखेर दिएँ होइन। लु
चेक त देऊ ला हो, यो चेकमा पैसा त छ नि।
पैसा नभएको पनि चेक हुन्छ। लु अहिले म गयो, यो बिहे त मलाई असाध्यै महँगो पर्यो नि। लु अहिले म गयो।
फुपू यस्तै बिहे 5वटा जति गर्न पाए त काठमाडौँमा घरै बनाउन पाइन्थ्यो नि बाबाई।
हेलिकप्टर नचढे ट्र्याक्टर चढ्छ नि त, त्यो चढ्नैकै लागि त किने हो। धेरै चढेन भने त खिया लाग्छ खिया। ल पछि कुरा गरौँ है। ल हस् हस् नमस्ते। यो पत्रकार पनि असाध्यै धेरै भयो भने के के सोध्छन् के के सोध्छन् वाक्कै पारिसक्यो। के भयो ससुराबा, बर्ड फ्लू आयो, कुखुरा झोक्रा जस्तो झोक्राएर आउनु भएको छ त।
टेन्सन भएको बेलामा बढी किचिच गर्ने होइन है ज्वाइँनारायण, मैले भनिदिएको छु। फेरि 8 बना रगत निकाल्नेमा परौला नि तिमी।
यस्तै हो, दुईटा तरवारको धारमा टेक्रिएपछि यस्तै हुन्छ।
अनि आफूले चाहिँ दुईटा खुकुरीको धारमा टेकेको होइन?
हैट त्यतिका यसरी दुईटी ल्याउने भएपछि मसँग ट्युसन लिनु पर्दैन।
ल ल अब धेरै घोसपेच गर्नु पर्दैन। मैले त त्यो माधुरीलाई सधैँको लागि कहिल्यै नभेट्ने गरी छोडेर आइदियो।
ल अब भने बुढाको घैँटोमा घाम लाग्यो।
मैले मात्र त्यो माधुरीलाई छोडेर हुन्छ? तिम्रो सासूले चाहिँ त्यो नाक्छ र प्रेमनाथ बुढोलाई छोड्नु पर्दैन?
त्यसमा तपाईँले चिन्तै नलिनुहोस्। तपाईँले माधुरीलाई छोडेपछि सासु आमाले पनि प्रेमनाथ बुढोलाई छोडिहाल्नुहुन्छ नि।
छोडिहाल्नुहुन्छ भनेर भएन नि, छोड्नु पर्यो। हेर ज्वाइँ, धनमैयाले त्यो प्रेमनाथ बुढोसँग चाहिँ बिहे गरेर ठुलो गल्ती गर्यो।
गल्ती मान्छेबाटै हुन्छ ससुरबा।
यो कुरो छोडिदेऊ ज्वाइँ। अनि खै त तिम्रो सासु?
खै त माथि हुनुहुन्छ।
त्यही नाक्छ र प्रेमनाथ बुढासँग होला होइन?
कहाँ हुनु नि बुढोसँग? प्रेमनाथ बुढोलाई त छोडिदिइहाल्यो नि सासु आमाले।
हो र?
बिचरा प्रेमनाथ बुढा मेरो भावनासँग खेलवाड गर्नुभयो, घाँस खाने भनेर रुँदै गयो।
ए
यसलाई भन्छ सर्प पनि मर्ने, लट्ठी पनि नभाँचिने।
त्यही त, तपाईँले त क्या काइदाको आइडिया लगाउनु भयो है। लु हेर्नुहोस् त, अब त छ नि तपाईँको यो गुण त म जिन्दगीभरि भुल्दैन नि।
हेर, तिम्रो खुसीको लागि म जस्तो सुकै त्याग गर्न पनि पछि हट्दिनँ।
ए माधुरीलाई मबाट छुटाउनको लागि पो तिमीहरूले यत्रो नाटक गरेको रहेछ घाँस खाने। कुरो बुझिहाल्यो नि मैले।
उल्टो सुल्टो उल्टो सुल्टो भयो गुजुल्टो, एउटा यता डाक्छ अर्को उता भाग्छ, एकातिर ताक्छ अर्कोतिर लाग्छ, सिकार ताक्छ ढुकुर मर्न जान्छ टुकुर, यता लुखुर लुखुर उता
घाँस खाने बुढा के छ हालखबर? ल ल बस बस। त्यो
के हो बिहा गर्देखि तपाईँसँग?
दुगुर दुगुर, परालको अगुल्टो उल्टो, तरुनीको छट्ट कपाल तन्नुरीको चुल्ठो, यस्तै यस्तै भएपछि हुन्छ है गुजुल्टो, आफ्नै कथा आफ्नै व्यथा हेर्नुस् उल्टो सुल्टो।
पहिला बुवाको
उल्टो सुल्टो।